गुड मर्निङ गाइस, नमस्कार, welcome छ अपेक्षाको ब्लगमा। आज चाहिँ साउन 3 गते रहेको छ। आज चाहिँ हाम्रो दिदीको बेबी हुनेवाला छ होइन। आज चाहिँ हस्पिटलमा बोलाएको छ, के कस्तो हुन्छ भ्लग लास्टसम्म हेर्नु होला, म अपडेट दिँदै जान्छु। हिजो चाहिँ मैले केही पनि भ्लग गरिनँ, किनभने अस्तिदेखि मलाई रुगा मर्की लागेर हिजो चाहिँ कस्तो जिउै कस्तो भइरहेको थियो। अनि म ढिलो उठेँ, 8 बजीतिर उठेँ। अनि घरसफा चाहिँ अनि बिरामी भएर हस्पिटल लगेको रहेछ। अनि भाइ पनि हेर्न गएको रहेछ। घरसफा चाहिँ राति नै बिरामी हुनुभयो अरे, अनि आफै बाइक कुदाएर जानुभएछ। अनि भाइले चाहिँ बिहान थाहा पाएर गयो भाइ। अनि म उठेँ, अनि घरमा सबैजना बिरामी, आफू पनि बिरामी भए भए पनि अलिअलि गर्दै खाना पकाएँ। अनि घरसफालाई 10:30 बजी डिस्चार्ज दियो। अनि घरसफा आफै बाइक कुदाएर आउनुभयो। अनि हामीले खानासाना खायौँ, धनासाना गरेँ। अनि त्यत्तिकै गाह्रो भयो क्या, अनि म सुतेँ। अनि भाइको लुगा धुनुपर्ने थियो, अलिअलि मैले धोइदिएँ। अनि त्यहाँदेखि मम्मीले खाजा पकाउनु भएछ। अनि मम्मीले खाजा दिनुभयो बाबालाई र मम्मीलाई, फाल्टै फाल्टै खानुहुन्छ, अनि फाल्टै फाल्टै बिरामी हुन्छ नि त, त्यसैले। अनि मैले र भाइलाई चाहिँ मैले आफै पकाएँ अनि खायौँ। म फेरि सुतेँ। अनि फेरि भरे बेलुका उठेँ, अनि त्यहाँदेखि जसो तसो खानासाना पकाएँ अनि सुतेँ। अनि बिहान त मलाई कस्तो ज्वरो आयो जस्तो कस्तो भयो, म ढिलो ढिलो उठेको थिएँ उठ्न पनि। अनि खानासाना खायौँ। अनि मम्मीले घाँस काट्न जान त भनेर भन्नुभयो। अनि घरमा सबैजना त्यस्तो बिरामी हुन्छ, आमा नाइ पनि भन्न सकिनँ। अनि म गएँ, भाइ र म नै गयौँ। जसो तसो काटेँ अनि ल्याएँ। धेरै त काट्न सकिनँ, म बिरामी थिएँ। अनि आएपछि मम्मीले खाना पकाउनु भएको रहेछ जसो तसो, अनि खाएँ। अनि भाँडासाँडा माझेँ। अनि म फेरि सुत्न आएको छु साथीहरू। अनि इन्दिरा मम्मीहरू चाहिँ विराटनगर जानुभएको छ, म पनि जान्छु भन्ने कुरा थियो, तर म बिरामी भएँ। घरसफा चाहिँ बिरामी भए भए पनि जानुभएको छ, तर बाइक चाहिँ कुदाउन सक्नु भएन होला, त्यही भएर सफारीमा जानुभयो अरे। अनि अब के कस्तो हुन्छ हेरौँ। मम्मीले अघि कल गर्नुभएको थियो, अब चाहिँ अपरेसन गर्न दिदीलाई हाल्न आँटेको भन्ने कुरा थियो। Let's see. Finally म चाहिँ उठिसकिसकेँ होइन। अनि अघि चाहिँ मम्मीलाई फोन आएको थियो, दिदीको चाहिँ छोरा जन्मिसक्यो भनेर, दिदीलाई चाहिँ निकालेको छैन अरे। I'm very happy. म चाहिँ भर्खर उठेर आएको, अनि मम्मी चाहिँ थुक्पा बनाइदिनु भएको रहेछ। अनि यहाँ चाहिँ थुक्पा टेस्टी टेस्टी। मलाई चाहिँ त्यो बाहिर किनेको चाहिँ खान मन लाग्दैन, घरको मात्रै हो क्या। यहाँ छ कस्तो छ नि सो थुक्पा, let's have thukpa guys. होइन, म खानु खाएको देखाउनु। यहाँ छ हाम्रो कफी गाइज। गाइज, दिदीको चाहिँ बेबी बोय भइसकेको छ, अनि फेसबुकमा पनि हाल्नुभएको रहेछ होइन। अनि मम्मीले फेरि कलमा कुरा,
अब केही खान दिँदैन, उही उतानी सुत्ने त।
मम्मीले चाहिँ कलमा सोध्दै हुन्छ क्या, इन्दिरा मम्मीले कस्तो हुँदैछ भनेर। फोन काट्यो गाइज होइन। हाम्रो मम्मी चाहिँ बिरामी हुन्छ, अनि त्यही भएर मम्मी चाहिँ आज हस्पिटल जान पाउनु भएन। अनि इन्दिरा मम्मीहरू चाहिँ जानुभएको छ। अनि मम्मी, तपाईँलाई चाहिँ नाति जन्मेर कस्तो लागिरहेछ?
खुसी लाग्यो, एउटा थियो, दुईटा भयो।
अनि मम्मी सँगसँगै म पनि सिकिस्त भइरहेको छु। अनि म नि एकदम धेरै खुसी छु, ह्याप्पी भइरहेको छु। हेर्न चाहिँ पाएको छुइनँ, अब कहिले पाउँछु। म बिरामी भइरहेको छु साथीहरू। अनि इन्दिरा मम्मीहरू आउँदै हुन्छ अरे। गाइज, अघि चाहिँ खाजा खाएँ, भाँडा माझेँ, अनि त्यहाँदेखि सुतेँ होइन। म बिरामी छु नि त म पनि। अनि त्यहाँदेखि अहिले चाहिँ म रोटी पकाउनुको लागि यहाँ बेलेर ठिक्क पारिसकेको छु। Let's make सुक्खा रोटी, अब हिन्दीमा त सुक्खी रोटी भनेर भन्छ नि होइन। मेरो चाहिँ यो सुक्खा रोटी फेभरेट हो। अनि हाम्रो घरमा सबैलाई बेलुका चाहिँ सुक्खा रोटी नै खानुपर्छ। अनि ठिकै छ, मलाई मिठो लाग्छ खानाभन्दा सुक्खा रोटी नै धेरै खान सक्छु। अनि त्यही भएर चाहिँ मैले यहाँ रेडी गरिसकेको छु साथीहरू। अनि मम्मी बिरामी थाहा छँदैछ, बाबाको त्यो खुट्टा अपरेसन गरेको छु, त्यो पनि तपाईँहरूलाई थाहा छ, तपाईँहरू डेली भ्युवर हो भने। एन्ड then बाबा चाहिँ वकमा जानुभएको छ एकछिन। अनि भाइ चाहिँ आफ्नो काम गरिसकेर ऊ पनि बेलुका रनिङ जान्छ, ऊ चाहिँ रनिङ गइसकेको छ। एन्ड then मेरो काम चाहिँ जसोतसो खाना पकाएर खुवाउनु। So that is it guys.